दार्चुलामा तुइन हटाएर झोलुङ्गे पुल बनाउँछु भन्नुभएको थियो हर्क साम्पाङ सरले चुनावभन्दा अगाडि। उहाँले आफ्नो बाचा पुरा गर्दै हुनुहुन्छ अनि उहाँले सहयोगको अपिल गर्नुभएको छ। रु 10 माथि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। देश विदेशमा रहनुभएको दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूले 1000, 2000, 500, 50, 100 जति गरे पनि हुन्छ। हजुरहरूको सानो सहयोगले पुल बन्छ। अनि उहाँ दार्चुलामा रहनुभएको आमा बुवा, दिदीबहिनीहरूले अनि साना साना नानीहरू स्कुल जाँदा पनि डोरीमा झुन्डेर जान पर्दाको अवस्था हामीले देखेको कति पिर लाग्यो। अब के गर्ने, सरकारले त बनाउन सकेन यतिका समयसम्म। अब अहिले पनि अब सरकारले बनाउँछ के गर्छ बजेटले, अनि फेरि हामी गरिब दुखीको पैसा उठाएर झोलुङ्गे पुल बनाउने त्यस्तो नभन्नु। अब हजुरहरूले त्यही 100, 200, 1000, 2000 गरेर त सहयोग भयो भने भइहाल्छ नि। अब सरकारको पैसा पनि अब छैन, अझ भए पनि अब त्यही ऋण ल्याउने हो विदेशदेखि बनाए पनि। अब कति खर्च भयो, चुनावमा पनि कति खर्च भयो, त्यस्तै।